त्यसै गरी सारा हङकङ क्लबका अध्यक्ष, माफ गर्नुहोस्, प्रमुख सल्लाहकार श्री दुर्गाबहादुर गुरुङजीलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा श्री दीपक बोराज्यू यथास्थितिमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो न्यानो नमस्कार छ, अभिवादन छ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आजको यस समारोहका अध्यक्षज्यू, आजको यस रात्रिभोजका यो कार्यक्रमलाई औपचारिक बनाइएको छ त्यसका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, महावाणिज्य दूतज्यू लगायत जति पनि यहाँ उपस्थित महानुभावहरू हुनुहुन्छ, सबैजना आफ्नो क्षेत्रको एक विशेष र विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु र यो कार्यक्रम सञ्चालन गरे अघि र गरेपछि नै अलिकति सिधा कुरा गर्ने बानी भएको हुनाले केही सिधा कुराहरू आफ्नो तपाईँहरू समक्ष राख्छु। मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्छ भने धेरै जस्तो कार्यक्रममा मलाई अरूहरूको विषयलाई लिएर कुराकानी गरेको दर्शकहरूले मन पराएको मैले पाएको छु। जस्तो कुनै भत्किएको सडकका विषयमा त्यो सडक बनाउने मान्छेलाई किन यसरी भत्काएको सडक, यसरी सरकार भड्काउने, यसरी चाहिँ मान्छेलाई दुःख दिने, तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन अथवा जसरी प्रश्न सोधिन्छ सिधा, त्यो चाहिँ असाध्यै मन पराउनुहुन्छ। अनि मानौँ सरकारले भाडा बढाउँछ, तरकारीको मूल्य बढाउँछ, सम्बन्धित निकायलाई यसरी तरकारीको मूल्य बढाउने, ग्यासको पेट्रोलको मूल्य बढाउने भनेको सोधेको धेरैलाई मनपर्छ। प्रहरीले नै अपराधीलाई फिरौती दिन खोजेकोदेखि दिएर किटानी जाहेरी नलिएर दूरदराजमा मानिसलाई दुःख दिएको देख्दा सम्बन्धित निकायलाई एकदमै खरो किसिमले प्रश्नहरू गरेको, सिधा कुरा गरेको मनपर्छ। तर त्यही विषय आफूतिर आफूले चिनेको मान्छेले आयो भने फेरि मन पर्दो रहेछ मान्छे। अब त्यस्तो मैले आजकल पाएको छु। त्यस कारणले मलाई सिधा अर्थमा भन्नुपर्दा अलिकति फेयर भइदिन म अनुरोध गर्न चाहन्छु। मैले चाहिँ हाम्रो टिम सबैजनालाई के भनेको छु भने एकपटक मेरो परिवारकै सदस्यले कुनै एउटा विषयमा मलाई बताउनु भयो, ए त्यो मेरो मान्छे चिनेको मान्छे हो, त्यसरी नगर्दै हुन्थ्यो भनेर भन्नुभयो। अनि को मान्छे हो भनेर सोधेँ, मेरो साथी हो, मेरो परिवारकै सदस्य, एकदम नजिकको परिवारको सदस्य, परिवारको त कुरा सबैले सुन्छन् नि प्रायः। अनि मेरो परिवारकै सदस्यले चाहिँ मेरो साथी हो भनेर भनिसकेपछि मैले त्यो विषयलाई अर्को हप्ता प्रसारण गर्छु भन्ने सोचेको थिएँ। र मैले जो परिवारको सदस्यलाई मैले के भनेँ भने तपाईँको साथी हो भने यसको साथ आजैबाट छोडिदिनुहोस् भनेर त्यही दिन बेलुका मैले कार्यक्रम प्रसारण गरेँ। त्यस कारणले यो एउटा यस्तो कुण्डमा जानेर नजानेर हामी होमिएका छौँ कि यहाँ कसैको भनसुन, कसैको अनुहार हेरियो, सुकिलो मुकिलो लुगा हेरियो, टल्किने जुत्ता हेरियो भने यो यही रहँदैन। त्यस कारणले म सबैलाई मलाई माया गर्न अनुरोध गर्न चाहन्छु। भोलि कार्यक्रम प्रस्तुत गर्दै जाँदा यहाँ भएका तपाईँ या तपाईँसँग सम्बन्धित कोही तपाईँका आफन्तहरूले पनि गलत गरेका छन् भने सप्रमाण टेलिभिजनमा देखाउँदा मलाई यतिकै माया गर्नुहुन्छ भन्ने मात्र म यो कुरा गर्छु। हाम्रो समाज यस्तै हो भनेर चित्त बुझाउने एउटा बाटो छ। सक्ने त विदेश आउलान्, नसक्नेको त केही उपाय नै छैन। त्यहीँ खाइ नखाई घुस खुवाएर जब आफ्नो मालपोतमा एउटा काम गर्नलाई घुस खुवाउन बाध्य भनेर बाँच्नु परेको छ। महँगीले मानिसको ढाड सेकेको छ, त्यसमाथि मिसावट तरकारी खान सकिनेछ, न फलफुल खान सकिनेछ, हर ठाउँमा विकृति छ। त्यसमाथि दिनदिनै छोरी चेलीहरू बलात्कार भएको घटनाहरू सुन्नुपर्दा विदेशमा हामीलाई कति दुःख लाग्छ होला, कतिका आफन्तहरू त्यहीँ हुनुहुन्छ कि हाम्रा छोरी चेलीहरू त्यहीँ भएर सुरक्षित छन् त भन्ने विषयमा हामीलाई धेरै प्रश्नहरू आउने गर्दछ। त्यस कारणले पनि यो समाजलाई राम्रो बनाउने हो भने हामी सबैबाट पहल हुनुपर्दछ। तपाईँ यहाँ बसेर कुरेर बस्नुहोला अथवा म नेपालमै केही आफ्नै काम गरेर यस्तै हो, नेपाल यस्तै हो, सतीले सरापेको हो, यो कहिले केही हुनेवाला पनि छैन, कसैले केही गर्नेवाला पनि छैन, यतिकै हो, यसै गरी चल्न लेखा चाहिँ यस्तै हो, नेपालमा चल्छ, नेपाली टाइम नेपाली तरिका भनेरै चित्त बुझाउने हो भने हामीलाई केही चाहिएकै छैन रहेछ, भइ नै हाल्यो। होइन, चाहिएको हो भने तपाईँको लागि मेरो लागि कसैले गरिदिँदैन, तपाईँले र मैले नै गर्ने हो। बिहान उठ्ने बित्तिकै समृद्ध टक्क यो हङकङ जस्तै नेपाल त आउँदैन। त्यसको लागि हामीले एकैचोटि देशै बनाउनुपर्छ भन्ने मान्छेहरू भनाइ हुन्छ। ठ्याक्कै बिहान उठ्ने बित्तिकै झ्याल खोलेर हेर्दा एकदम पनि बनाऊ सजी सजाऊ मुलुक भन्ने कहीँ पनि होइन। समय लाग्ने कुरा हो र हामी त्यो प्रोसेसमा अगाडि बढिसकेका छौँ, यो प्रक्रियाको कुरा हो। तर हामीले हाम्रो तर्फबाट आफ्नो क्षेत्रबाट इमान्दार भएर काम गऱ्यौँ भने धेरै चिज हुन सक्दो रहेछ। धेरै लाग्छ मलाई पछिल्लो टाइम झन् विदेशमा आउँदाखेरि त यस्तो महसुस भएको छ कि त्यस्तो धेरै केही चिज गरेको हो जस्तो। साँच्चै नै म तपाईँलाई मेरो छातीमा हात राखेर भन्छु, ठुलो केही चिज गरेकै होइन। जति सम्मान माया हौसला तपाईँले दिनुभएको छ, माला नै माला, माया नै माया, अँगालो नै अँगालो, त्यति ठुलो केही गरेकै होइन। भएको चाहिँ के रहेछ भने हामीकोमा सानो केही पर्दा पनि जाने ठाउँै छैन रहेछ। कहाँ जाने? हुने खानेले त एक कल गरेको भरमा सबै चिज सेटिङ गर्छन्, सबै चिज। पैसा हुनेले पैसा फ्याँकिदिन्छन्, पहुँच हुनेले पहुँच एक कल गरिदिन्छन्, ल ल म गरिदिइहाल्छु नि भन्छन्। तर सर्वसाधारण मान्छे, विशेष गरेर गाउँघरतिर तराई मधेसका मानिसहरू, कर्णालीदेखि लिएर सुदूरपश्चिमदेखि लिएर विभिन्न देशका दुर्गम ठाउँहरूका जति पनि मानिसहरू हुनुहुन्छ अथवा जसको आवाज छैन, ती मानिसहरू जाने ठाउँै छैन, चिनेको मान्छे छैन, खुवाउनलाई पैसा छैन, अनि बाध्य भएर पीडित भएर बाँच्न विवश हुनु पर्दो रहेछ। जाने कहीँ ठाउँ छैन। तपाईँलाई बताइदिउँ, जनताले चुनेको सिंहदरबार छ, सिंहदरबारभित्र देशको रेडियो र टेलिभिजन छ। सिंहदरबार त्यो जनताको हो, तर जनताको रेडियो र जनताको टेलिभिजन, सरकारी स्वामित्वमा रहेको टेलिभिजन र रेडियोले त जनताको आवाज प्रसारण गर्नुपर्ने हो नि, त्यसका लागि हो, जनताको ट्याक्सले चलेको हो। तर त्यो सिंहदरबारमा सर्वसाधारण मान्छे छिर्नै पाउँदैन, ऊ जानै पाउँदैन। अचम्म होइन? जसका लागि हो त्यो त्यहाँ। र म त के भन्छु भने त्यो टेलिभिजन र रेडियो नेपाललाई त्यो सिंहदरबारभित्र ल्याउनु हुँदैन, त्यो सिंहदरबारभन्दा बाहिर ल्याउनुपर्छ, ताकि तपाईँ हामी दुःख पर्दा जान पाइयोस्। जानै दिँदैन। सिंहदरबारको बार त्यत्रो ठुलो ढोका जनतालाई छेक्नलाई राखेको हो कि जनताका लागि बन्द हुने ढोका पनि त्यो पनि कुनै सरकार हो अथवा त्यो पनि कुनै राज्य हो जहाँ चाहिँ जनताकै लागि खुल्ला छैन। जनतालाई ढोका बन्द गराएर कुनै पनि राज्य अथवा विशेष गरेर सञ्चार माध्यम सफल हुन सक्दैन अथवा त्यसले सबैको प्रतिनिधित्व गर्न सक्दैन। मन्त्रीहरूका भाषणै सुनाउने हो भने त जनताको नभनिदिए हुन्छ, मन्त्रीको फलाना मन्त्रीको भनेर भाग लगाइदिए पनि हुन्छ। त्यसकारणले मैले आलोचना गर्न खोजेको होइन, हाम्रै ठाउँ हो। सर्वसाधारण मान्छेका कुराहरू नै नआएपछि मान्छेहरू नेपाली टेलिभिजन नै हेर्न छोडेका हुन् कि भन्ने मलाई अलिकति महसुस भएको हो। मैले आफूले गरेर अथवा हाम्रो टिमले गरेर टेलिभिजनमा ठुलो रेभोल्युसन ल्यायौँ भनेको होइनौँ, तर यति चाहिँ म दावाका साथ भन्छु कि आम सर्वसाधारण मान्छेको भोइस नै सुन्दै सुनिएन। सामान्य मान्छे कहाँ जाने? एउटा ठगले विदेश लैजान्छु भनेर ठगेर खाइदिन्छ, कागज गरेको हुँदैन, विश्वासमा पैसा दिन्छ, पुलिसकोमा गयो भने यो लेनदेनको मामला हामी हेर्दैनौँ भन्छ, अलिकति पैसा पायो भने थर्काइयो भने पिटपाट गरी ल मलाई कति पैसा दिने हो भनेर फिरौती माग्छ। मैले प्रमाणित गरेर देखाइसकेपछि भनेको छु कुरा सबै होइनन्, अधिकांशलाई समस्या परेको छ। अनि गरिब मान्छे कहाँ जाने? घरबार गइसकेको छ, घरखेत गइसकेको छ, मर्न सकिँदैन, ऋणै ऋणले मान्छेलाई थिचेको छ। यस्तो अवस्थामा सर्वसाधारणको आवाज सुनवाई हुने ठाउँ चाहिँ कहाँ त? कहीँ पनि भएन। हाली मुहाली सबै ज जसले दलाली गर्न सक्छ, ज जसले चाकडी गर्न सक्छ, ज जसको पहुँच छ उसको मात्र आवाज बनिरह्यो र त्यसमा चुपचाप सब चुपचाप बसिरहे, कसैले थाहा नपाए जस्तो। आज देशको प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म कुनै ठुलो राजघरानामा जन्मिएका मानिसहरू होइनन् नि, यही समाजबाट आएका मान्छेहरू होइनन्। तिनलाई थाहा छैन बसमा मान्छे कसरी यात्रा गर्छन् भनेर, बाटोमा कसरी यात्रा गर्छन् भनेर, हिलो र धुवामा कसरी यात्रा गर्छन् भन्ने थाहा छैन। दूरदराजका स्कुलहरूमा छानो छैन, शिक्षक छैनन्, कोही पनि छैनन् भन्ने कसलाई थाहा छैन? केपी ओलीलाई थाहा छैन कि विद्या भण्डारीलाई थाहा छैन कि शेरबहादुर देउवालाई थाहा छैन कि कसलाई थाहा छैन? थाहा नपाउने मान्छे यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई थाहा छैन कि सबलाई थाहा छ। तर यो सत्तामा पुगिसकेपछि चाहिँ थाहा पाएको चिज पनि फेड हुँदै जाने हो कि अथवा जनता प्राथमिकतामा नपर्ने हुन् कि सत्ता प्राथमिकतामा पर्ने हो कि कुर्सी प्राथमिकतामा पर्ने हो कि, यो देखेर आजित भएको कारणले मैले अथवा मेरो टिमले के सोच्यो भने अब चाहिँ आम सर्वसाधारणको भोइसलाई, आम सर्वसाधारण मानेको दैनिक जिन्दगीमा भइपरि आउने समस्याहरूलाई लिएर कार्यक्रम बनाएन भने जनताले न नेपाली टेलिभिजन हेर्छन्, टेलिभिजन हेर्नु नहेर्नु कुनै ठुलो कुरा भएन, तर आफ्नो समस्याको थाती एकातिर छ, नेताहरूका भाषणमाथि भाषण, एउटा कुनै क्वेसनको जवाफ नदिने नेता छैन। एउटा कुनै क्वेसन सोध्नुहोस्, उहाँहरूलाई जवाफ पटापट आउँछ, एकैचोटि हङकङ, सिङ्गापुर, ब्याङ्कक ठुल्ठुलो सपना देखाइदिनुहुन्छ, तर व्यवहारमा भने हाम्रो हालत जे छ त्यो देखि नै रहेको छ। म विदेशमा बसेर देशको आलोचना गर्न पनि चाहन्न, तर यति चाहिँ भन्न जरुरी छ कि यदि आवाजविहीनहरू सधैँ दबिरहने हो भने देशमा आएको परिवर्तनको लाभ, परिवर्तनको फाइदा भनेको परिवर्तन ल्याएको ब्याज खाने मान्छेहरूलाई मात्र हुने भयो। आम सर्वसाधारणसम्ममा त्यो परिवर्तनको त्यो टच त्यसले छोएन भने हामी सधैँ यस्तै भइरहन्छौँ। त्यस कारणले गर्दा ठुल्ठुला नेताहरूको ठुला ठुला भाषणहरू पनि देखाउन सकिन्थ्यो। एक सा एक नेताहरूलाई बोलाएर टेलिभिजनमा यो के गर्नुभएको, यस्तो पनि गर्ने हो, यो पनि हो भनेर पसिनै छुट्ने गरी गराउन पनि सकिन्थ्यो होला। तर आजसम्म कुनै पनि पत्रकारले सोधेको कुनै पनि प्रश्नको जवाफै नदिइकन यसो हो र ओहो भनेर गएको कुनै मैले नेता देखिनँ, कुनै मन्त्री प्रधानमन्त्री देखिनँ। जवाफ त उहाँहरूको मुखैमा छ, अझ मिठो हो कि क्या हो भन्ने जवाफ दिनुहुन्छ। तर उहाँहरूको जवाफले टेलिभिजन हेरिरहेको मान्छेलाई अथवा अन्तर्वार्ता हेरिरहेको मान्छेलाई सर्वसाधारण मान्छेको घरमा चुलो बल्नेवाला छैन। त्यस कारणले आम मान्छेका साना साना समस्याहरूलाई समाधान गर्न सकिन्छ भनेर हामीले एकदमै सर्वसाधारण मान्छेका लागि यो कार्यक्रम बनाएका हौँ, जसले तपाईँको मन छोयो। किनभने त्यहाँ देखिने चिज तपाईँले भोगेको चिजहरू थियो, तपाईँले देखेको चिजहरू हो। हाम्रो विमानस्थलमा जुन समस्या हामीले कतिवटा श्रृङ्खलाहरू बनायौँ, विमानस्थल यति हो त, यही नै हो त हामीले दिने सेवा। हाम्रो देशको विमानस्थलको अवस्था सुधार्न सक्ने कुनै ठाउँै छैन त। हामीले धेरै विषयहरू त्यहाँ प्रसारण गऱ्यौँ, तर अवश्य पनि हामी गर्न नसक्ने होइनौँ, गर्न सक्ने हौँ, तर प्राथमिकतामा कहिले पनि पारिएन। किनभने त्यसले सर्वसाधारण मान्छेलाई मात्र सुख दिने एउटा विषय हुनुपर्ने चिजमा सर्वसाधारण मान्छेको विषयलाई मात्र ध्यान दिनुपर्ने भन्दा पनि जसको आवाज छ उनैका पछि सबै लागेको हुनाले यो कार्यक्रम यसरी गर्नु परेको हो र त्यसमा तपाईँहरूको साथ समर्थन रह्यो। र त्यसपछि जुन यो कार्यक्रमले लोकप्रियता हासिल गर्यो, लोकप्रियता हासिल गरेसँगै दुईवटा कुराहरू आए। एउटा मलाई र मेरो टिमलाई कहाँबाट रोक्न सकिन्छ, कहाँबाट लडाउन सकिन्छ, कहाँबाट पछार्न सकिन्छ, कहाँबाट बदनाम गराउन सकिन्छ अथवा कहाँबाट यसको आवाजै थुन्न सकिन्छ भनेर धेरै ठाउँबाट प्रयासहरू भए। प्रत्येक हप्ता 3 जना 4 जना कहीँ अनियमितता गर्ने मान्छे, कहीँ घुस खाइरहेका मान्छे, कहीँ अर्काको पैसा खाएर थर्काएर अझै बसिरहेका मान्छे, गरिब गाउँलेलाई जबरजस्ती ल्याप्चे लगाउन लगाएर घरखेत खाइदिने मान्छेहरूका लागि हाम्रो कार्यक्रम अपच भयो, हेर्न सक्ने अवस्थामै भएन र हामी रोकिएनौँ। किन्ने प्रयास धेरै ठाउँमा भयो, हामीले देखाइ नै दियौँ। तपाईँले हेर्नुभयो भने यति पैसा दिन्छ, लाख लाखका बिटाहरू बोकेर हाम्रो नदेखाइदेऊ भन्नेहरू आए। हामीले ती मान्छेहरूलाई भेटेर हामीले गोप्य क्यामेरा राखेर पैसा दिन आउने मान्छेहरू यिनीहरू किन्न खोजे भनेर तिनलाई नै देखाइदियौँ। र आजभोलि किन्ने प्रयास त गर्दैनन्, तर काहीँ न काहीँबाट बाधा कहाँबाट मिलाउन सकिन्छ भनेर प्रत्येक दिन कोही न कोही लागि परिरहेको छ। तर जुन माया, जुन विश्वास तपाईँले देखाउनु भएको छ संसारभरिबाट, म पनि छु है तिमीहरूको साथमा भनेर जुन हात तपाईँले उठाउनु भएको छ संसारभरि बसेर र हङकङमा बसेका दर्शकहरूले जसरी साथ र हात उठाउनु भएको छ, तपाईँले उठाउनु भएको हातलाई हामीले देखेका छौँ। हामी कुनै हालतमा पनि पछाडि हट्दैनौँ, कहिले पनि झुक्दैनौँ र तपाईँले यहाँ बसेर एउटा भिडियो लाइक गरेको पनि खेर जाने छैन। कहिले पनि यो भिडियोलाई, हाम्रो कार्यक्रमलाई प्रचार गरेको, हामीलाई मन पराएको, मलाई माया गरेको, मलाई विश्वास गरेको कहिल्यै खेर जान दिने छैन। म तपाईँलाई आज यहाँबाट बाचा गर्न चाहन्छु, कहिले पनि खेर जाने छैन। र म दुईवटा अरू कुराहरू थप्न चाहन्छु। एउटा कुरा जस्तो यहाँ हामीले विदेशमा भइरहेको कुरा भनिहालेँ, सिधा कुरा गरिहाल्छु, तपाईँहरूले चित्त दुखाउनु पाउनुहुन्न, ए हामीलाई पनि भन्यो यहाँ आएर हामीलाई भन्यो भन्नुहोला, त्यसो भन्न पाइँदैन। मैले भनेको छु, सबैलाई एउटै आँखाले हेर्न सक्नुपर्ने पर्ने हुन्छ। त्यसो भएन भने त्यो पार्सियलिटी गरियो भने त्यो राम्रो हुँदैन, मेरो आफ्नो आत्माले पनि दिँदैन। तपाईँहरूप्रति पूर्ण सम्मान हुँदाहुँदै विशेष गरेर यहाँ मात्र होइन विदेशमा भएका कार्यक्रमहरूमा हामी एकदमै आसन र भाषणको लोभ गर्छौँ। त्यति यति आए जति सबैको नाम लिँदा लिँदा आयोजकहरूलाई आपत पर्छ, नलियो भने रिसाएर भोलिपल्टदेखि त्यहाँदेखि पनि उनीहरू बाटो फर्केर हिँड्नुहुन्छ। एउटा नाम न हो, एउटा नाम न कथम कदाचित यति कोसिस हुन्छ फलानु हो त्यो फलानु कुन चाहिँ संस्था अरे त्यो संस्थाको सदस्य अध्यक्ष के ओहो त्यो छुट्यो, उसलाई आसन ग्रहण छुट्यो कि उता उसले मुख फुलाइसक्यो मेरो नाम लिएन भनेर उता उसो गर्दैन यत्रो भइसक्यो त्यहाँनिर। अब हेर्नुहोस् है, एउटा सानो कति गाह्रो छ यहाँनिर, तर त्यो गाह्रोलाई सजिलो बनाउन स्मार्ट जमाना आइसक्यो। ए मालामा लाइनमाथि लाइन बसेको छ, उसको नाम ल उहाँ फलानु हेर्दै खोज्दै उहाँ भर्खर आउनुभयो, उहाँलाई पनि आसन ग्रहण, उहाँलाई पनि बाँकी को रह्यो चारजना त हो नि होइन। यस्तो व्यस्त समय छ, हामीलाई मान चाहिएको होइन कि एउटा संस्कार हो, कसैले सुरु गरिदियो। अब उहाँको नाम भनेपछि उहाँलाई कसरी नभन्नु भन्ने पर्ला उहाँलाई पनि, तर उहाँले नै आश गर्नु भएन। लेडिज एन्ड जेन्टलम्यान भनेपछि सिधो सम्बोधन, टक्क सुरु गर्ने, जेमा जाने फलानु सम्झेको छ, पनेको छ, अँ भनेको छ, कागज निकालेको छ, यो छुट्यो कि त्यहाँ छुट्यो कि कसलाई अगाडि त्यसलाई अध्यक्ष, त्यसलाई ओहो हुँदैन त्यो अध्यक्ष भयो भने गाह्रो होइन, उसलाई अध्यक्ष बनाउनुपर्छ। ओहो त्यो रिसायो भने बर्बाद, यो रिसायो भने बर्बाद। अब संस्था पनि हाम्रो एउटा दुइटा भए पनि ल सम्झ्यौँ भनेर कति हो कति कसले बिर्सेछ, सबैजनाको छ, नराम्रो त होइन, राम्रै हो संस्था खुलेको होइन। अब तर कार्यक्रम गर्नै गाह्रो। अनि यो अब यो भन्ने कसले भन्यो भने ए रिसाउने हुन्छ। अब तपाईँहरूले गरेको भए अहिले यहाँ रिसारिस भइसक्यो, मैले भएपछि आनन्द भयो नि तपाईँहरूलाई, म ल भनिदिन्छु भोलि गइहाल्छु होइन। सिधा कुरा यही नै हो, यही हो। र म यति कुरा चाहन्छु, यदि तपाईँले मलाई हृदयबाटै माया गर्नुभएको हो, तपाईँ मलाई प्रेरणा दिन चाहनुहुन्छ र साँच्चै नै तपाईँले मलाई अतिथि बनेर जुन सत्कार र माया मैले डिजर्भ गर्ने भन्दा बढी माया दिनुभएको साँच्चै नै हो भने एउटा चेन्ज चाहिँ गर्नुहोला। मञ्चभरि मान्छे मान्छे उसलाई नि आसन उसलाई नि आसन गर्ने बन्द गरिदिनु होला। जेका लागि बोलाएको बोलाउनुहोस्, जेका लागि कार्यक्रम गरेको त्यही मात्र कार्यक्रम गर्नुहोस्। एक घन्टामा कुनै कार्यक्रम संसारमा छैन जुन एक घन्टामा सिद्धिँदैन, सबै बकवास हो मेरो विचारमा। एक घन्टामा सक्यो। हेर्नुहोस् त, व्यस्त समय टक्क आयो, भेट्यो, बस्यो सबैजना, के का लागि बोलाएको, अन्तर्क्रिया भयो, अन्तर्क्रिया सुरु गरौँ, बोल्ने भयो भने अब बोल्ने पनि अब कसको आफ्नो बानी हुन्छ, फेरि वक्ताहरूलाई पनि लामो यही कुरा लामो भइदिएर फेरि त्यो पनि डर लाग्छ। वक्ताहरूलाई पनि समस्या छ। अब मजाले पहिला अडिनु पऱ्यो, यसो सबतिर हेर्नु पऱ्यो, टाइम खेर गयो, कोही छुट लागि केही होला कि, फेरि आफूलाई घरैदेखि यो भन्छु भनेर सोचेर आएको मान्छेहरूलाई गाह्रो छ। अनि के छुट्ला छुट्ला भने कि अब मान्छेलाई हाई हाई आइसक्यो। अनि फेरि सजिलो चाहिँ के छ भने त्यो आफूले मात्र बोलेको फेसबुकमा राखेर कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भनेर पोस्ट गर्न आउँछ होइन। ठ्याक्क आफूले मात्र काटेको, बोल्नुभन्दा अगाडि पहिला अर्कोलाई फोन टक्क दियो खिचै मेरो होइन, अनि ठ्याक्क उसले खिचिदिएपछि अनि ठ्याक्क त्यति मात्र सिधै, अरूको लामो एक झडक पनि जाँदैन, उसको मात्र बोलेको जान्छ, अरू कसैको जाँदैन। अनि कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भनेर खास राम्रो लागेको चाहिँ हुँदैन, तै पनि लाइक भन्नु पऱ्यो नि। झुटो बोल्दा बोल्दा पुरै जुनी झुटो बोलेको जान्छ हेर्नुहोस् त, एक थोपा मन पऱ्यो हुँदैन लाइक रे, लाइक भन्दा त मन पर्नु पऱ्यो नि, अनि पो लाइक ओहो आहा तपाईँलाई क्या राम्रो देखिया भने भन्नको लागि त तपाईँ राम्रो देखिनु पऱ्यो नि, त्यसै राम्रो देखिया भन्यो भने त राम्रो भएन नि त। त्यसले गर्दा यो एउटा मैले सल्लाह सुझाव दिएँ, सकेसम्म स्मार्ट जमाना छ, यो परापूर्वकालको जमाना हो क्या, त्यतिखेर उसलाई पनि राख्नु पर्थ्यो, उसलाई पनि राख्नु पर्थ्यो। तर कतिपय सरकारी अथवा भनौँ न यो आधिकारिक कार्यक्रमहरूमा त्यो प्रोटोकललाई याद गर्नुपर्छ, फेरि त्यसको एउटा फर्मेट छ, त्यसलाई फेरि अवज्ञा गर्नु हुँदैन, त्यहाँ अनुशासनको कुरा आउँछन्। यसो भनेर एकदम अनुशासनहीन बनेर मान्छेलाई मान्छे नगन्ने गरियो भने मान्छेले जो कोही पनि मान्छेले कुनै पद हासिल गरेको छ भने त्यहाँ उसको मेहनत छ, परिश्रम छ र ऊ केही न केही हासिल गरेको मान्छे हो। जस्तो महावाणिज्य दूत हुनुहुन्छ, अब प्रोटोकल वाइज उहाँ एउटा पदमा आसीन मानिस हुनुहुन्छ। अब यो केही पनि नगर्ने भनेर त्यो डिसरेस्पेक्ट भनिन्छ नि, त्यो भइयो भने उहाँलाई प्रति अथवा उहाँ मात्र होइन कोही अन्य समाजका प्रतिष्ठित व्यक्तिहरू, संस्थाका अध्यक्षहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान व्यक्त नगर्ने भनेको होइन, तर कार्यक्रमहरू स्मार्ट हुनुपर्छ, छिटो हुनुपर्छ, टक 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 जेका लागि आएको त्यसको लागि बस्ने, अर्को सबैजनालाई एकचोटि आसन ग्रहण गर्नुहोस् भन्ने, सबैले गर्यो भने को रिसाउँछ र? एउटाले गर्यो अर्कोले गर्यो। मलाई अस्ति मजाले खादा प्रमुख अतिथि मलाई बनाएको थियो, माला पनि लगाइदिएको थियो, खदा पनि लगाइदिएको थियो, फुल पनि दिएको थियो, यिनीहरूले त बोलाउँदा नि बोलाएन, उता कुनामा बसिरह्यो भनेर मान्छे रिसाएर बसिरहेको हुन्छ। कृपया त्यो नगर्नु होला, आशा गर्नेले पनि त्यति आशा नगर्नु होला, छिटो गर्नु होला। मेरो सजेसन तपाईँहरूलाई, सल्लाह हो मेरो। यदि यहाँ आएर मैले यो भनिरहँदा अब यहाँबाट हुने कार्यक्रमहरू स्मार्ट कार्यक्रमहरू बन्नेछन्, चुस्त बन्नेछन् र एक घन्टामा समयमा सुरु गरेर एक घन्टामा निस्केर जान पाइयो भने सबैको समय बचत हुन्छ। छुट्टीको दिन अझ विशेष गरेर कार्यक्रम त छुट्टीको दिन हुन्छ नि, छुट्टीको दिन उहाँ लन्ड्री पनि गर्नु पर्यो, ग्रोसरी पनि किन्न जानु परेको छ, के के किन्न पनि जानु परेको छ, अब अतिथि पनि आएको छैन, 2 घन्टा 3 घन्टा बसेको छ, 4 घन्टा होल डे कार्यक्रममा जान्छ जुन, त्यो सबैको समय खेर जान्छ। मेरो सल्लाह तपाईँहरूलाई एउटा यो म भन्न चाहन्छु तपाईँहरूलाई। र अर्को चाहिँ जसरी हामीलाई कार्यक्रममा हाम्रो कार्यक्रमलाई माया गर्नुभयो, मन पराउनु भयो र कार्यक्रम सञ्चालकको रूपमा अभियसली टेलिभिजनमा म देखिने कारणले गर्दाखेरि मलाई अलिकति यसले मेरो योगदान बढी हो कि भन्ने कसैलाई लागेको हुन सक्ला टेलिभिजनमा देखेर, तर यो आफैमा एउटा टिम वर्क हो। एउटा राम्रो टिम छ भने मात्र यो कुरा सम्भव हुन्छ। म एक्लैले गरेर हुने भए उहिल्यै भइसक्थ्यो, धेरै अगाडिको सोच थियो, तर राम्रो टिम मिल्यो, हाम्रो समूह मिल्यो र समूह मिलेर हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ कि हामी यो यो चिज कहिल्यै नगर्ने, यस्तो यस्तो भनेर हामीले एउटा प्रण गऱ्यौँ र त्यो प्रणमा हामी ज्यान गए पनि जाओस्, एक कदम पनि पछाडि नहट्ने हुन्छ भनेपछि हामी सबैले हुन्छ भनेका छौँ। कुनै कागजमा हस्ताक्षर गरेका छैनौँ, तर शिरमा छातीमा आफ्नो माटोलाई सम्झेका छौँ, आफ्नो देशलाई सम्झेका छौँ, आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेको छौँ र कुनै पनि हालतमा सम्झौता नगर्ने र कसैको अनुहार हेरेर, कसैको चिन्जान हेरेर अथवा कसैको लवज हेरेर, हावभाव हेरेर नगर्ने भन्ने एउटा निर्णय गरेका छौँ। र त्यो सँगसँगै कार्यक्रमले लोकप्रियता हासिल गर्यो। अब यो लोकप्रियता हासिल गरेर फेसबुकमा उयो लाइक देखेर दङ्ग परेर, फलोवर्स देखेर दङ्ग परेर, सबैतिर पाइएको सम्मान माया देखेर दङ्ग परेर मात्र बस्ने कुरा आउँदैन। संसारका धेरै मान्छेहरू जब धेरै विश्वास जित्दछन्, जब लाखौँ लाख मान्छेहरूले मन पराउँछन्, तब उनीहरूले आफ्नो समाजलाई केही योगदान दिनुपर्छ भन्छन्। यो उदाहरण हामीले पनि सिक्नुपर्छ। तपाईँबाट पाएको मायालाई मैले आफूसँग मात्र सीमित राखेर आफै दङ्ग परेर देश विदेश घुमेर मालै माला लगाएर हिँडेँ भने मलाई पाप लाग्छ। त्यसले गर्दा म जुन माटोमा जन्मिएको हुँ, जुन परिवेशबाट म आएको हुँ, हुन सक्ला भोलि मानिस प्रगति गर्ने प्राणी हो, आफ्नो क्षमताअनुसार प्रगति गर्दै जाँदा ऊ आर्थिक रूपमा सम्पन्न होला, सामाजिक रूपमा आफ्नो विशिष्ट हैसियत बनाउला, तर आफ्नो समाज आफूसँगै उठेको छैन भने त्यो व्यक्ति एक्लै सफल भएर, त्यो व्यक्ति एक्लै माथि उठेर केही पनि फाइदा हुँदैन। त्यस कारणले मैले आफ्नो जीवनमा जे काम अहिले गरिरहेको छु त्यसबाट प्राप्त लोकप्रियतालाई समाजसेवामा सँगसँगै लैजाने निर्णय गरेको छु। त्यो सँगसँगै दुईवटा कुरा म यहाँहरूलाई साथमा बाँड्न चाहन्छु। एउटा, हामी अहिले तराई मधेस क्षेत्र जहाँ चरम विभेद भयो वर्षौँदेखि, तर विभिन्न किसिमका विभेदहरू तराई मधेसमा रहिरहे, कसले गर्यो किन गर्यो त्यो अर्को विषय होला, तर तराई मधेसतिरका जनताहरूले धेरै कुराहरू पाएनन्, धेरै चिज हुन पाएन, विभेदमा वर्षौँ बिताए। र विशेष गरेर बाढी आउँदाखेरि त्यहाँको भयावह स्थिति हुन्छ। गत सालको बाढीले सप्तरी तिलाठी कोइलाडीमा एकजना सानो बालक कमलु सदालाई को मृत्यु भएपछि पानीमै बगाउनु परेको दृश्य तपाईँ हामीले देखेको थियौँ होला। जमिन पनि थिएन गाड्नको लागि, सानो बालक र एउटा सानो बालकलाई पानीमै बगाइदिनु पर्यो। त्यो दृश्य देखेर एकदमै मन पनि कमलो यसै पनि हाम्रो मन दुख्यो पनि, तर कठै बिचरा मात्र भनेर नहुने रहेछ। त्यस कारणले हामीलाई धेरै तपाईँ यहाँबाट पनि संसारभरिका दर्शकहरू लौ न तपाईँहरूले केही गरिदिनुहोस् न भन्नुभयो। धेरै दर्शकहरूले भनेपछि हाम्रो काम त त्यो थिएन, हामी कहाँ बस्ती बनाउन सक्ने मान्छे हो र हाम्रो कहाँ त्यो क्षमता छ र हामी त्यस्तो सक्ने मान्छे नै होइनौँ, त्यो हाम्रो काम पनि थिएन। हामी जे गरिरहेका छौँ त्यो नै आफैमा चुनौतीपूर्ण थियो। तैपनि हामीले स्वीकार गऱ्यौँ र स्वीकार गरिसकेपछि तराई मधेसमा सप्तरीमा विशेष गरेर आएको त्यो बाढीका लागि तपाईँहरू सबैले दिनुभएको जुन जति पनि सहयोग थियो त्यो सहयोगलाई एकमुष्ट गरेर हाम्रो यसमा पहल कदमी, हाम्रो संयोजनमा हामीले 52वटा घरहरू मुसहर बस्तीका लागि बनाउने निर्णय गर्दै अगाडि बढ्यौँ। बिचमा हामीलाई आएको पैसा अघिल्लो सरकारको केही एउटा निर्णयले गर्दाखेरि रोकियो, हामीले केही पनि गर्न पाएनौँ। तैपनि आफ्नो वालेट खाली गर्दै भए पनि बिस्तारै एक दुईवटा इँटा सकि नसकी हाल्दै गयौँ, हाल्दै गयौँ। केही समय अगाडि भने हाम्रो लामो प्रयासपछि हामी हाम्रो अकाउन्टमा भएको त्यो पैसालाई प्रयोग गर्न सक्षम भयौँ, सफल भयौँ र आउने फुलपातीको दिन मुसहर बस्तीका 52वटा घरहरू उहाँहरूलाई हस्तान्तरण गरेर तल सप्तरी तिलाठी कोइलाडीको त्यो ठाउँमा पुगेर उहाँहरूका 52 घरहरू उहाँहरूलाई स्वामित्व प्रदान गर्दै हस्तान्तरण गरेको दिन उहाँहरूको मुस्कानसँगै एउटा सेल्फी म पनि खिच्छु, पोस्ट गर्छु, लाइक गर्ने काम तपाईँको। र त्यति मात्र होइन, अहिले पछिल्लो समय यहाँ आइसकेपछि म जापान, कोरिया र हङकङ आउने क्रममा एउटा दुईवटा नयाँ चिजहरू सुरु गरेको छु। अर्कै यही प्रसङ्गमा जोड्दा तराई मधेस मात्र होइन, दुर्गम कर्णाली कालीकोटतिर पनि हाम्रो ध्यान गएको छ। कालीकोटको कर्णालीको राजकोट नगरपालिका, जहाँ आधारभूत स्वास्थ्य शिक्षा पनि छैन। तपाईँहरू छक्क पर्नुहुन्छ होला, हामी कति विकसित देशमा छौँ, हामीले चाह्यो भने एक कलमा डाक्टर आइपुग्छन्, हामी त्यति सक्षम छौँ, हाम्रो पहुँच त्यो छ, हामी यहाँ आइपुगेका छौँ। तर यस्तो ठाउँको हाम्रै देशमा विकट कर्णालीको ठाउँ यस्तो ठाउँ छ जहाँ सामान्य जीवनजल पनि मान्छेले खान पिउन पाइरहेका छैनन् र अकालमा मृत्यु भइरहेको छ, सिटामोलको अभाव छ, स्वास्थ्य चौकी धेरै टाढा छ र कुपोषणको शिकार भएका छन् बालबालिकाहरू र महिलाहरूको हकमा त 12-13 वर्षको उमेरमा विवाह हुन्छ, 13-14 वर्षको उमेरमा, 13-14 वर्षको उमेरमा आमा बन्छिन्। त्यसपछि 13-14 वर्षको उमेरमा आमा बनिसकेपछि अर्को 12-13 वर्षपछि भनौँ 24-25 वर्ष कति हुन्छ, त्यसपछि हजुरआमा बन्छिन्। हजुरआमा अर्को 32-33 या 34 वर्षको उमेरमा जिजुआमा, हजुरआमाको पनि आमा बनिसक्छिन् र त्यो हाड र छालाको मात्र शरीर रहन्छ, न यथेष्ट खानेकुरा छ। अल्पायुमै यति धेरै मृत्यु हुन्छ, यति धेरै मृत्यु हुन्छ अल्पायुमै कि त्यो दृश्य त्यो बेला त्यो थाहा पाइसकेपछि हामीले निर्णय गऱ्यौँ कि अब हाम्रो साथ हाम्रो हात त्यहाँ पनि चाहिन्छ, हाम्रो आफ्नै कामको चुनौती छँदैछ, तर किन नगर्ने भनेर हामीले सम्भवतः दक्षिण एसियाकै पहिलो स्मार्ट डिजिटल अस्पताल 15 शैय्याको दुर्गम कालीकोटमा बनाउने निर्णय गरेका छौँ र त्यसको क्रमलाई सुरुवात गर्ने हामीले कोसिस गरेका छौँ। जापान कोरियाको यो भ्रमणको सिलसिलामा मैले पहिलोपटक यो कुरालाई अनाउन्स मैले जापानमा सुरुवात गरेँ र मैले त्यसका केही दृष्टान्तहरू पनि प्रस्तुत गरेँ। अत्यन्त भयावह स्थिति छ। हामीले युद्धग्रस्त कतिपय अफ्रिकी देशका बालकहरू, महिलाहरूको दृश्य देखेका छौँ नि, हाड र छाला मात्र भएको, त्योभन्दा कम छैन, बढी छ हाम्रै देशमा। त्यसकारणले हामीलाई त पुगेको छ, हुन त दिएर कसले सक्छ र पुग्छ, मलाई भयो पुग्यो भनेर त कसैले भन्दै भन्दैन, यो मानव स्वभाव नै हो। तर आफू बसेको समाजप्रति हामी उत्तरदायी छौँ नै छौँ। यो व्यस्त सहर, यो रमझम, यहाँको सुख सुविधाले हामीलाई पुग्ने भए हामी धेरै खुसी हुन्थ्यौँ नि। काहीँ न काहीँ मनमा त आफ्नो गाउँ आफ्नो ठाउँ त जहिले पनि बसिरहन्छ नि, त्यो एउटा घाउ त सधैँ दुखिरहन्छ नि। हो, त्यो घाउ दुखेर मात्र हुँदैन, केही गर्नुपर्छ होला भन्ने सोचेर यो अस्पतालको निर्णय गरेका छौँ। 2022सम्ममा यो अस्पताल बन्छ। क्रमशः फेज 1, फेज 2, फेज 3 गरेर सुरुवात गर्न गइरहेका छौँ। काठमाडौँ गएको भोलिपल्टैबाट यसमा काम सुरु गर्न लागेका छौँ। उत्साही डाक्टर, युवा डाक्टरदेखि लिएर विभिन्न नर्सहरूको एउटा समूह बनेको छ। यो अपरेसन कस्ट बाहेक 5 करोड लगभगमा यो अस्पताल तयार गर्ने निर्णय गरेका छौँ। म डिपी अर्यालजी यहाँ हुनुहुन्छ, उहाँको इजी लिङ्क रेमिटेन्स भन्ने कम्पनी छ, जसमा मैले उहाँको बजार प्रवर्धनमा एज अ ब्रान्ड एम्बेसडर मैले आफूलाई सगौरव समावेश गर्न पाएको छु। किनभने त्यो अस्पताल बनाउनमा उहाँले सुन्ने बित्तिकै सबभन्दा पहिला 5 लाख रुपियाँ उहाँले आफूले हस्तान्तरणै गरिदिनु भयो। त्यसपछि त्यहाँ अब यहाँ त छैन, त्यहाँबाट पैसा जसले पठाउँछ, प्रत्येक पटक कसैले पैसा पठाउने बित्तिकै पैसा पठाउनेको नाममा अस्पतालको लागि 100 रुपियाँ प्रत्येक पटक राख्ने उहाँले निर्णय गरिदिनु भएसँगै म इजी लिङ्कसँग पनि जोडिएँ। म यहाँ हङकङमा पनि म डिपी अर्यालजीको परिचय गराउन चाहन्छु। उहाँले कालीकोटको राजकोट अस्पतालको लागि जुन मैले प्रस्ताव राखेँ, उहाँले त्यो मेरो शब्दलाई मुखबाट खस्न दिनु भएन र आफ्नो तर्फबाट त्यो योगदान उहाँले दिनुभएको छ। अहिले पनि यहाँ पनि इजी लिङ्क भइदिएको भए तपाईँले पैसा पठाउने बित्तिकै 100 रुपियाँ अस्पतालको खातामा जान्थ्यो, तपाईँको नामबाट एउटा इँटा थपिन्थ्यो, तर यहाँ छैन। सायद भविष्यमा होला। म शुभकामना दिन चाहन्छु, डिपिजीलाई मद्दत गर्नुहोला यदि त्यस सम्बन्धी कसैले सोच बनाउनु भएको छ भने। र मैले अघि नै भने एकजनाको प्रयासले यो कुरा सम्भव छैन, एउटा ठुलो टिमको जरुरत पर्दछ। त्यो टिममा कहिलेकाहीँ थकाइ लाग्छ, खुट्टा लडबडाउँछ, डर त लाग्दैन, तर धेरै कुराले धेरै बाधा अड्चनहरू आउँदा कहिलेकाहीँ थकाइ चाहिँ जरुर लाग्छ। त्यतिखेर थकाइ लाग्दा कहिलेकाहीँ खुट्टा कामला कि भन्ने अवस्थामा पुग्दा मलाई साथ दिने मेरो कार्यक्रमका प्रोड्युसर मेरो साथी दीपक बोहरा पनि यहीँ हुनुहुन्छ। म उहाँको पनि परिचय गराउन चाहन्छु। म्यान बिहाइन्ड the scene भन्छ, टिभीमा मात्र मलाई देख्ने हो, म कराउँदाखेरि पछाडिबाट मलाई साथ दिने उहाँ हुनुहुन्छ। अलिकति चाहियो नि पम्प बनाए जस्तो, अलि फ्युल गर्ने चाहियो नि, फ्युल गर्ने दीपकजी हुनुहुन्छ। यही छ, मैले भनिहालेँ आफ्नो लोकप्रियता जति छ, धेरै होइन तर जति छ त्यसलाई मैले थाहा पाएँ यति धेरै मान्छेहरूले गरेको खासै ठुलो केही होइन, तर संसारभरिबाट दिनुभएको साथले मलाई लाग्यो यति धेरै मान्छे एकै ठाउँमा उभियो भने त धेरै ठुलो शक्ति पो बन्छ। र त्यस कारणले अलग अलग हामी ठाउँ ठाउँमा छौँ होला, तर जब हामी एक ठाउँमा उभिन्छौँ हामी त्यस्ता बस्तीहरू बनाउन सक्छौँ, अस्पतालहरू बनाउन सक्छौँ। व्यथितिको विरुद्ध बोल्ने म छँदैछु, आवाज मसँग छँदैछ, तर आवाजले मात्र पुग्दैन, सबै कुराको जरुरत पर्दछ। त्यस्तो अवस्थामा साथ दिने तपाईँ दर्शकहरू हुनुहुन्छ, तपाईँ संसारभरिबाट माया गर्ने मान्छेहरू हुनुहुन्छ। जबसम्म तपाईँको साथ र यो मेरो आँट अथवा मेरो टिमको आँट रहिरहन्छ, कसैले केही पनि गर्न सक्दैन, हामी अगाडि बढेरै छोड्छौँ। र यही सँगसँगै अर्को एउटा पनि कुरा म बाँड्न चाहन्छु, म एउटा कुरा बाँड्न चाहन्छु। यो कार्यक्रमलाई विभिन्न तरिकाले हमला भएको, बन्द गराउन खोजेको धेरै प्रयासहरू तपाईँले देखि पनि हाल्नुभयो होला। ममाथि धेरै लाञ्छना मात्र होइन, धेरै आरोपहरू पनि लागेका छन्। अझै पनि कति तयारीहरू आउन सक्छन्, कति धेरै आउन सक्लान्। ती सबै चिजसँग लड्न सक्ने साहस बटुलेर नै म यो कार्यक्रम गर्ने निर्णयमा पुगेको हुँ। ती चिजहरूसँग डर छैन, तर डिस्टर्ब चाहिँ धेरै भइरहनेछ। त्यसमा म अलिकति सचेत मात्रै छु। र त्यसलाई पनि अझ प्रभावकारी बनाउनलाई केही गरी कथम कदाचित यो कार्यक्रम बन्दै गराइदियो रे अथवा केही हुन सक्ला, अब आफैलाई पनि केही गरिएला होला, जे पनि हुन सक्ला। त्यस्तो अवस्थामा के होला त भन्नका लागि हुन त अहिले धेरै युवा साथीहरू यस्तो सोच बनाएर कार्यक्रम बनाइरहनु भएको छ, म युट्युबमा देखिरहेको छु। 101 दाजुभाइ दिदीबहिनीहरू लागि परिरहनु भएको छ, यो किन त्यो किन प्रश्न सोध्न थाल्नु भएको छ। कुनै दिन मेन स्ट्रिम मिडियाले पनि यस्तै किसिमको कार्यक्रम नियमित बनाउला म आशा गर्दछु। तर युट्युब च्यानलहरूमा मैले धेरै देखेको छु, म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, मेरो शुभकामना पनि छ। यस्तो अझ अझ मभन्दा प्रभावकारी रूपमा कार्यक्रम कसैले लिएर आइदियोस् भन्ने म चाहन्छु। र आफ्नो तर्फबाट भोलि केही कथाम कदाचित यो आवाज बन्द भइदियो भने के गर्ने भन्नका लागि म एउटा मोबाइल गेम लिएर आउँदैछु। त्यो मोबाइल गेम भ्रष्टाचारीलाई समाउन सकिने, भ्रष्टाचारका बारेमा जानकारी दिन सकिने, सम्भवतः संसारकै पहिलो मोबाइल गेम हो जुन गेम हामी खेल्छौँ, यस किसिमको भन्ने मैले सोचेको छु। र चाँडै नै त्यस्तो मोबाइल गेम, त्यसको नाम हेलो रवि राखिएको छ। हेलो रवि नामको मोबाइल गेम तपाईँको पकेटमा हालिदिँदैछु। भ्रष्टाचारी समाउने काम अब मेरोबाट तपाईँको हातमा हुँदैछ। नयाँ प्रयोग हो, नयाँ प्रयोग हो। यसलाई 12-13 वर्षको उमेरकादेखि लिएर 55-60 वर्ष, अब हेरिकन कति स्मार्टको हुनुहुन्छ, हेरिकन त्यतिसम्मको उमेर समूहका लागि भनेर छुट्याएको छु। त्यस कारणले मलाई विश्वास छ त्यो नयाँ प्रयोगलाई पनि तपाईँहरूले स्वीकार गरिदिनु हुनेछ। अब मेरो कुराहरू खासै धेरै छैनन्, यिनै कुराहरू हुन्। योभन्दा धेरै मैले भन्नुपर्ने कुरा भने भने सम्झी सम्झी कनी कनी उही भाषण गरे जस्तो मात्र हुन्छ। त्यो गरेर तपाईँहरूको अमूल्य समय खेर पनि नफालौँ। मैले त्यसभन्दा बाहेक जो कोहीलाई पनि हाम्रो कार्यक्रमको सपोर्ट चाहिएको छ, यहाँ कुनै कारणले मलाई के थाहा छ भने हङकङ त्यति धेरै समस्याग्रस्त ठाउँ त होइन, तर जहाँ मान्छे हुन्छन् त्यहाँ समस्या त भइ नै हाल्छन्। विभिन्न किसिमका समस्याहरू छँदैछन्। कतिपय नीतिगत कुराहरू हामीले लिएर जाने, जस्तो भिजाको कुराहरूदेखि लिएर कुराहरू केही आएका छन्। केही क्षणको भेटमा साथीभाइहरूले भन्नुभएको छ, त्यो नीतिगत कुराहरू छँदैछन्। कसैलाई व्यक्तिगत रूपमा पनि काहीँ शोषणमा पर्नुभएको छ, पीडामा पर्नुभएको छ, बोल्ने ठाउँ छैन, आवाज छैन, अथवा हामीलाई धेरै म्यासेजहरू आउने भएर हामीले तपाईँले यहाँबाट पठाइरहेको तर हामीले हेर्न नपाएको, नभ्याएको, छुटेको त्यस्तो केही छ भने हामी यहाँ उपस्थित छौँ। अहिले केही दिन यहीँ छौँ। सहारा क्लबका मार्फतबाट तपाईँ हामीलाई कुरा गर्न सक्नुहुनेछ। कोही पनि त्यस्तो छैन जसले भेट्न नपाउने, कुरा गर्न नपाउने भन्ने हाम्रो छैन। हाम्रो टिमको कोही न कोही मान्छेलाई जहिले जहिले जसले पनि सम्पर्क गर्न सक्छ। समय केही लाग्न सक्ला, तर हामी उपलब्ध छौँ जहिले पनि, जहाँ पनि, जसका लागि पनि। त्यस कारणले अहिले पनि यहाँ पनि तपाईँहरूको केही चिज छ जुन समूहमा भन्न सक्नुहुन्न, अप्ठ्यारो परेको छ, कोही नै पीडामा हुनुहुन्छ भने यहाँ हामीसँग मैले भनिहालेँ प्रोड्युसर दीपक बोहरा यहीँ हुनुहुन्छ। त्यसबाहेक पनि भोलि पर्सि पनि तपाईँले सम्पर्क गर्नु पर्यो भने सहारा क्लबले मलाई यसमा सहयोग गर्नेछ, सहारा दिनेछ यसमा भन्ने मैले विश्वास लिएको छु र उहाँहरूका माध्यमबाट तपाईँ हामीसँग जोडिनुहोस्। हामी तपाईँलाई मद्दत गर्न, तपाईँलाई सहयोग गर्न अथवा आवश्यक परे तपाईँको विषय टेलिभिजनमा देखाउन समेत तयार छौँ। यो पनि म आज यहीँ तपाईँहरूलाई भन्न चाहन्छु। र अन्त्यमा सहारा क्लब एउटा इतिहास बोकेको क्लब हो। यसले विगत लामो समयदेखि समाजसेवाको क्षेत्रमा अगाडि बढ्दै आएको छ। विशेष गरेर तत्कालीन समयमा युवाहरू दुर्व्यसनीमा लागे भनेर ती युवाहरूलाई दुर्व्यसनीभन्दा खेलकुदतर्फ डाइभर्ट गरेर अलिकति उतातिर लिएर गएर उनीहरूलाई अलिकति भुलाउन सकिन्छ कि अथवा उनीहरू एउटा युवाहरूको साथ लिन सकिन्छ कि भनेर एउटा पवित्र उद्देश्यका साथ सुरु भएको सहारा क्लबले आफ्नो शाखाहरू विस्तार गर्ने क्रममा हङकङमा पनि विस्तार गरेको हो। आज यो छैठौँ वार्षिक उत्सव मनाइसकेको परिप्रेक्ष्यमा अस्ट्रेलियादेखि लिएर युकेदेखि लिएर अन्य विभिन्न देशहरूमा आफ्नो शाखा विस्तार गरिरहेको छ र यति असल काम गरिरहेको संस्थाले अझै पनि असल काम गरिरहोस्, धेरैलाई प्रेरणा दिइरहोस्, धेरैका लागि लाभदायक बनोस्। धेरै सङ्घ संस्थाहरू छन्, दर्ता भएका छन्, खुलेका छन्, तर नेपालीलाई भइपरि आउँदाखेरि कहाँ हराउँछन् कहाँ हराउँछन्, गुगलमा खोज्दा नि पाइँदैनन्। त्यस्तो नहोस्। संस्थाहरू खुल्नु भनेको राम्रो हो, केही फरक पर्दैन। आफू हामी नेपालमा केही न केही गरिरहेको भएर यहाँ आउँदा पनि चारजना, चाहे आफ्नो क्षेत्रको होस्, चाहे आफ्नो जातिको होस्, चाहे आफ्नो समुदायको होस्, संस्था खोल्न मन लाग्छ, त्यसमा केही नराम्रो छैन, गर्नुपर्छ। संस्था खोल्नु आफैमा खराब कुरा पनि होइन, किनभने हामी समूहमा बस्न रुचाउने मान्छेहरू हौँ। बाहिर विदेशका विदेशीहरू चाहिँ एक्लै एक्लै बसिरहेको हुन्छन्, उनीहरूलाई समूह त्यति धेरै चाहिँदैन। तर हामी त समूहमा भएका मान्छेहरू हौँ। हामी चारैजना जम्मा भए पनि एउटा संस्था खोलिदिइहाल्छौँ। खैर खुल्नु कुनै ठुलो कुरो छैन, तर खोलिसकेपछि त्यसका उद्देश्यहरू सधैँ पढ्नु पर्यो। के का लागि त्यसको त विधान हुन्छ, यस उद्देश्यका लागि खेल खोलिएको भन्ने हो। त्यसमा पनि नेपाल र नेपालीको हितका लागि भन्ने लाइन त हुन्छ नै हुन्छ होला नेपालीले खोलेको संस्थामा, छैन भने पनि सच्याउनु पर्छ होला। यदि नेपाल र नेपालीको हितका लागि भनेर संस्था खोलिएको छ भने नेपाल र नेपालीलाई पर्दा त्यो संस्था उपस्थित भएन भने त्यस्तो संस्थाको काम हुँदैन। हङकङमा तालचा कतिको महँगो छ कुन्नी, बन्द गर्दै हुन्छ। काम लाग्ने संस्था काम लाग्ने छन् भने एक ठाउँमा उभिन सकियो भने राम्रो हुन्छ। र कतिपय संस्थाहरूले चाहिँ धेरै भएको ठाउँमा उसले पनि बोलाएको छ, उसले पनि बोलाएको छ, दुःख हुन्छ मान्छेलाई, दुःख। एक दिन दुई दिनको छुट्टी नाइ भन्न नि सकिँदैन, ल भन्न मनले मान्दैन। सकिन्छ भने कतिपय यदि विचार मन मस्तिष्क मिल्छ भने मर्ज गरौँ, सँगै आउँ, हेरौँ न एक दुईवटा ट्राई। आज चारवटा संस्थाको एकीकरण कार्यक्रम भनेर आउँदा नि क्या मजा आउने हेर्नुहोस् न। चारजना संस्थाको चाहिँ सदस्यहरू आउँदाखेरि हल पनि खची खचाउ हुने। पहिला पहिला नेपालीहरू थोरै हुँदा हल टनाटन हुन्थ्यो, आजभोलि नेपालीहरू बढ्दै गयो, हलमा मान्छे आउन छोड्यो। किनभने झन् बढी हुनुपर्ने हो नि, होइन? किन नेपाली त बढ्यो नि, हामी त लगभग 40,000 छैनौँ, त्यति सङ्ख्यामा छौँ। तर बोलाउँदा हात जोड्दा जोड्दा फेसबुकमा कति पोस्ट गर्नु, आउनु हो आउनु हो आउनु हो भन्दा भन्दा हैरान हैरान भइन्छ। कारण के भने अब आफ्नो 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 भनौँ न कुनै जातीय संस्थाले गर्यो भने त्यहाँ जाने कुरा भइहाल्यो, अर्कोमा नजाने जुन एउटा छ त्यो स्वभावलाई हामीले कायम राख्ने कोसिस फेरि पनि गरौँ। मेरो सल्लाह मात्र हो। हुनसक्छ यो समस्या यहाँ नभएको पनि हुनसक्छ, मैले यसलाई गलत पढेको गलत बुझेको पनि हुनसक्छु, त्यस्तो रहेछु भने मलाई माफ गर्नुहोला। तर अधिकांश संस्थामा चाहिँ नेपालीहरू बढे तर कार्यक्रममा आउँदै आउँदैनन् मान्छे। त्यस कारण के भयो भने टोलै पछि घरै पछि संस्था भइदियो। त्यसले गर्दा धेरै संस्था भएपछि अनि सदस्य पनि आउन गाह्रो, कहिलेकाहीँ जुत्तिएपछि त एउटै सदस्यलाई गाह्रो पर्ने, श्रीमान एउटा श्रीमान श्रीमतीहरूको भागभन्डा लगाएर छोराछोरी सानो भयो भन्ने कुरा आएन, उनीहरू जाँदैनन्। भाग लाउँदा लाउँदा चित्त बुझाउँदा बुझाउँदा मुख देखाएर हिँड्दा हिँड्दा रात परिहाल्छ। त्यस कारणले यस्तो चित्त बुझाउनु पर्ने, मन पराउनु पर्ने, एकदम जबरजस्ती गर्नुपर्ने चिजहरूभन्दा अलिकति मर्ज गरी हेरौँ, जोडिँदै आउँ, दुई चारवटा संस्था मन मिल्छ, केही चिज मिल्छ भने गरौँ भन्ने मेरो एउटा तपाईँहरूलाई सल्लाह मात्र हो, यसलाई अन्यथा लिनुहुने छैन भन्ने विश्वास लिएको छु।
हस्, अब यति नै छ मेरो भनाइ। यो अगाध स्नेह मायाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यही साथ रहिरहने हो भने हाम्रो आवाज अझै बढी बुलन्द हुनेछ। हामी निडर निर्भीक भएर कार्यक्रम प्रस्तुत गरि नै रहनेछौँ र त्यसै गरी माया गर्नुहोला। र फेरि पनि म एउटा वचनबद्धता प्रकट गर्छु कि जुन सोचाइ तपाईँले बनाउनु भएको छ म र मेरो टिममाथि, साँच्चै नै यिनीहरूले केही गरिरहेका छन्, गर्छन् भनेर विश्वास लिनुभएको छ, त्यो विश्वासलाई म कहिले पनि मर्न दिने छैन र मलाई साथ दिएको, मलाई माया गरेको, मलाई समर्थन गरेको तपाईँको खेर जाने दिने छैन। यो मेरो बाचा भयो तपाईँहरू समक्ष। म यही भन्दै बिदा चाहन्छु। र हाइकिङ कार्यक्रममा चाहिँ विशेष गरेर अलिक भुँडी लागेको मान्छेहरू चाहिँ आउनु होला। 30 गते, 30 गते, किनभने आज मजाले खाउँ, हाइकिङमा घटाउनुपर्छ। अब यो डिनर कार्यक्रम हो, अब यसमा यसलाई डिनरतर्फ लैजाउँला। र फेरि पनि तपाईँसँग छुट्टिनै मन लागेको छैन, तर भन्ने विषय नै सिद्धि मेरो त्यो। अब सम्झी सम्झी भने मात्रै भयो, मैले अघि भने आफ्नो कुरा आफैलाई लागु भयो जस्तो भयो। यो बोल्न खुब मन लाग्दो रहेछ, बोल्न मन लाग्छ, सुन्न मन लाग्यो त भन्दा पनि अब त्यही नै हो। अब जगेसम्म हामी जो असल काम छ, कहिलेकाहीँ डर के लाग्छ भने कहिलेकाहीँ हामी स्रोतमा भर पर्नुपर्छ। हाम्रा देशैभरि टिभी जर्नलिस्टहरू छन्, हाम्रो सूचना स्रोतहरू छन्, त्यो स्रोतहरूले कहिलेकाहीँ गलत सूचना दिएर हामीले भेरिफाई गर्न नसकेर कहीँ गलत मान्छेलाई दोषी पो भनिन्छ कि भन्ने कुराले मलाई डर लगाउँछ। दुईवटा कुराको डर छ मलाई। एउटा यो डर छ कि म कहीँ कतै कसैको गलत कारणले अथवा आफ्नै सूचना स्रोतको कमजोरीले गर्दा एउटा असल मान्छेलाई फटा भनिहाल्छु कि, एउटा सत्कर्म गरिरहेको मान्छेलाई कुकर्म गरेको मान्छे भनिहाल्छु कि, अथवा एउटा सादा जीवन बिताएको असल चरित्र भएको मान्छेलाई भ्रष्टाचारीको बिल्ला लगाइदिन्छु कि गलत सूचनाका आधारमा भन्ने कुराले एकदमै धेरै पिरोल्छ, एकदमै धेरै दुःख दिन्छ। म यसमा एकदमै धेरै कन्सियस छु, मेरो टिम यसमा एकदमै धेरै लागि परेको छ। हाम्रो कोसिस पुरै त्यही हुनेछ, सकेसम्म त्यस्तो गल्ती नहोस् र विगतमा पनि त्यस्ता गल्ती भएका छन् भने हामी कार्यक्रमको आउने 300 एपिसोडमा हामी हाम्रो टिमले त्यसलाई रिभ्यू गरिरहेको छ। किनभने भिडले वा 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 भनिरहँदा वा वा वामै जान्छ, तर कहिलेकाहीँ कोही मान्छेले त्यो भिडले यसरी खुट्टा कुल्चेको हुन्छ कि उसलाई दुखिरहेको हुन्छ, त्यो हामीले भिडको हुलमा नदेखेको पनि हुन सक्छौँ। त्यस्तो रहेछ भने हामी आउने 300 एपिसोड हाम्रो चाँडै आउँदैछ, त्यो 300 एपिसोडमा त्यसलाई रिभ्यू गरेर त्यस्तो गल्ती मैले गरेको रहेछु भने म शिर झुकाएर हात जोडेर माफी माग्न पनि तयार भएको छु। म त्यो रिपोर्ट्सहरू पनि हामी बनाउँदैछौँ। त्यस्तो रहेछ भने तपाईँहरूले पनि काहीँ त्यस्तो देख्नु भएछ भने सल्लाह दिनुहोला। वाहवाही माया आफ्नो ठाउँमा छ, सल्लाह र सुझाव दिनुभयो भने अझ अगाडि बढ्न सजिलो हुन्छ। एउटा यो कुरामा डराउँछु। अर्को एउटा कुरा कि मलाई डर भन्ने चिजै लाग्दैन, आफ्नो यो बानीदेखि पनि म डराउँछु। यो दुईवटा कुरामा डराउँछु। यी सबै कुराहरू सही भएको ठाउँमा हामी नतमस्तक भएर सबैलाई श्रद्धा गर्छौँ, माया गर्छौँ, उत्साह दिन्छौँ, सबै गर्छौँ। तर सधैँ फटाई गरिरहने, यो देशलाई सतीले नै सरापेको हो भनिरहने अनि आफूले चुसिरहने अनि गरिब जनतालाई कहिले पनि उनको आवाज नसुन्ने, डसेको डसै गरिरहने, ठगेको ठगै गरिरहने र पीडितको पीडितै बनाइरहने, सधैँभरि लाइन लागेको लागै गर्नुपर्ने, हुने खानेहरूले चाहिँ पहुँच भएकाहरूले चाहिँ मन्दिरमा शुद्ध पुजारीलाई चिनेर अगाडि लाइनमा गएर भगवान्को दर्शन पाउने, पहुँच नभएकाहरू चाहिँ सधैँभरि पछाडि परिरहने भइरह्यो भने त्यस्तालाई चाहिँ टुडी खेलमा राखी उडेर घुमाएर के के हान्न मन छ त्यो पनि नाकमा दाढी भाँचिनु गाइन्छ। तपाईँहरूले सुन्नु खोज्नु भएको जस्तो लाग्यो मलाई। हस्, यति भन्दै मेरो भनाइहरू यहीँ सक्याउँछु। तपाईँको जीवन एकदमै सुखमय बनोस्, परिवारमा सुख रहोस्, सधैँ हाँसी खुसी देख्न पाइयोस्। पैसा पनि टन्न कमाउनु होला, तर जति कमाए पनि पढाइ जसले गर्नुभएको छ उहाँहरूले विद्या आर्जन गरे पनि, धन कमाउनेले धन आर्जन गरे पनि लगाउने ठाउँ चाहिँ नेपाल हो है। यति भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु। नमस्ते। यो भन्न खोजेको छोटो तर हुन गएको लामो भनाइ यही टुङ्ग्याउँछु। नमस्ते।
धन्यवाद। आजका विशेष अतिथि श्री रवि लामिछानेज्यू। त्यसै गरी मैले देखिरहेको छु स्याङ्जा जनसेवा समितिका अध्यक्ष श्री ईश्वर गुरुङज्यू यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अलि अब यो मन्तव्यको क्रम जारी नै छ। यसै मन्तव्य क्रममा आजका प्रमुख अतिथि हङकङ नेपाली महावाणिज्यज्यू श्री कमल प्रसाद भण्डारीज्यूले मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार। कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि रवि लामिछानेज्यू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म परेँ सेरेमोनियल प्रमुख अतिथि, कार्यकारी अतिथिले बोलिसक्नु भएको छ। अत्यन्त स्मार्ट हिरो व्यक्तित्व, बाहिरबाट देख्दाखेरि जुन हुनुहुन्थ्यो उहाँको अभिव्यक्तिले त्यसमा अझै बढी सुन्दरता थपेको छ। हामी मन्त्रमुग्ध भएर सुनेका छौँ। र मलाई के पनि लाग्यो भने नेपाली समाजबाटै हुर्केर बढेर आएको हो, अनि हङकङ आइसकेपछि हङकङको विभिन्न परिस्थितिहरू बुझ्न करिब 2 वर्ष भइसक्यो, अझै अझै बुझ्दैछु जस्तो लागिराखेको थियो। र रविजी आउनुभएको 2-4 घन्टा भएको छैन, सबै अद्योपान्त बुझिसक्नु भएको छ। उहाँले बोलिरहँदा ठ्याक्कै मर्ममा प्रहार गरिरहनु भएको छ है। हाम्रो कल्चर, हाम्रो कार्यक्रम गर्ने कल्चर, हाम्रो सबै कुराहरू, एरेन्जमेन्टका कुराहरू सबै बुझेर हामीलाई घतलाग्दो गरेर उहाँले व्याख्या गरेर गइसक्नु भएको छ। मैले पनि हङकङ आइसकेपछि अब रविजीले भनिसक्नु सानो प्रयत्न गरेको, एक दुईजना सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई यो हङकङमा त दुईजना मान्छे मात्रै स्टेजमा जान्छन्, आयोजकको तर्फबाट अनि प्रमुख अतिथिको तर्फबाट दुईजनाले 5-5 मिनटको बोल्छन्, सकिहाल्छ, हामी पनि किन त्यसो नगरौँ भनेर भनिसकेपछि दुईटा संस्थाले दुईपटक प्रयत्न गर्नुभयो, त्यसपछि फेरि कन्टिन्यू भएन, हुँदो रहेछ। रविजीले अघि एन्सर दिइसक्नु भएको छ। भनेपछि हामी हङकङमा करिब करिब यहाँ भएका भेला भएका मानिसहरू 15 वर्षभन्दा बढी हङकङको यो स्मार्ट सिटीमा नयाँ कल्चरमा बिताइसकेका छौँ। नेपालमा थियौँ त हाम्रो गाउँघरको संस्कार पुरानो, हाम्रो कार्यक्रमहरू गर्ने संस्कृति त्यस्तै थिए, ठिकै छ। यहाँ 15 वर्षभन्दा बढी बसेकाहरू अधिकांश छौँ। यति लामो समय बस्दा पनि हामी चाहिँ यो कार्यक्रम गर्ने शैलीमा नयाँ परिवर्तन आएको छैन। उहाँले भनिसक्नुभयो, हामीले पनि फिल गरेको, प्रयत्न गर्दाखेरि पनि ए नहुँदो रहेछ, किन नहुँदो रहेछ भन्दा एन्सर अघि दिइसक्नु भएको छ। अर्को पटकदेखि फेरि जाने नजाने भन्ने कुरा आइहाल्छ, उहाँले भनिसक्नु भएको छ। तिनै कुरा तर आज विशेष रूपले उहाँले भन्नुभएको छ, हामी स्मार्ट ठाउँमा बसेर स्मार्ट कुराहरू प्रयोग गर्ने, स्मार्ट लगाउने, स्मार्ट खाने, सबै कुराहरू स्मार्ट कार्यक्रमहरू एटेन्ड गर्ने भइसकेपछि हाम्रो आफ्नो व्यवहारमा पनि स्मार्टनेस ल्याउन सक्दा चाहिँ राम्रो हुन्छ। उहाँले राम्रोसँग हामीलाई घुमाएर भए पनि सिधै भए पनि सिधा कुरा व्यक्त गरेर गइसक्नु भएको छ। हामी अब आगामी दिनमा सुरु गरौँ है, कन्सुलेटले चाहिँ हामी सुरु गरेका छौँ। यो संस्कृति अलिकति बदल्नुपर्छ, सकारात्मक संस्कृतिलाई हामीले अँगाल्नुपर्छ। अँगाल्न सकेनौँ भने नयाँ ठाउँमा गएर केही कुराहरू आउला, तर मेन कुराहरू नआउन पनि सक्छ, त्यसमा हामी सजग हुनैपर्छ। र अर्को अब मुख्य रूपले रविजी आउनु भएको छ, हाइकिङ कार्यक्रमको लागि आउनु भएको छ। हाइकिङलाई हामी नेपाली समुदायले हङकङमा पहिल्यैदेखि एउटा पपुलर कार्यक्रमको रूपमा विकास गर्दै आएका छौँ र यो विशेष रूपले स्वास्थ्यसँग जोडिएको र नेपालको पर्यटन प्रवर्धनसँग पनि जोडिएको हाइकिङको लागि अत्यन्तै सुन्दर र मनोरम ठाउँहरू छन् भनेर हामीले प्रचार प्रसार गर्दै आएका छौँ। त्यसमा एउटा थप इँटा थपिन्छ। रविजी आउनु भएको छ, हेल्थका लागि पनि छ र सँगसँगै नेपालको पर्यटन प्रवर्धनका लागि छ, नेपालको पहिचान दिलाउनका लागि पनि यो कार्यक्रम आयोजना गर्दै आएका छौँ, हुँदैछ। कार्यक्रम सफल होस्। सहारा क्लबलाई पनि कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। हामी सकेसम्म धेरैजना हाइकिङमा सहभागी हौँ। त्यसमा नेपाल प्रवर्धनका प्ले कार्डहरू, झन्डाहरू, ब्यानरहरू के के समावेश गर्न सकिन्छ सबैले आफ्नो तर्फबाट समावेश गरेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। आयोजकलाई मेरो सानो सुझाव मात्रै हो।
र अब यहाँ कार्यक्रमकै विषयमा प्रस्तुत गर्दा हाम्रो एउटा पुरानो संस्कृति, नेपाली संस्कृति के हो भने नबोलाएको ठाउँमा जानु हुँदैन भन्ने। तर हामी कता कता बेला मौकामा यस्तो घटना पनि आइरहेको छ कि नबोलाएको ठाउँमा गएर अनि अनावश्यक विचारहरू व्यक्त गर्ने, त्यो संस्कृतिको पनि कता कता विकास गऱ्यौँ कि हामीले सिक्दै जाँदा। यति मात्रै भन्दा पुग्छ, बुझ्नेले बुझिसक्नु भएको छ। अनि हाम्रो संस्कृति भनेको अतिथि देवो भव। अतिथिलाई हामी हाम्रो घरमा बोलाउँछौँ, हाम्रो संस्थामा बोलाउँछौँ, हाम्रो कार्यक्रममा बोलाउँछौँ भने त्यो अतिथिलाई मूल बाटोदेखि जे जस्तो तरिकाले स्वागत गर्न सकिन्छ स्वागत गरेर ल्याउने, राम्रो आसनमा बसाउने, उहाँलाई उचित स्थान दिने, खानपानको उचित प्रबन्ध जे छ, चाहे गुन्द्रुक र ढिँडो मात्रै किन नपाकोस्, राम्रोसँगले उहाँलाई प्रस्तुत गर्ने र उहाँको समय सकिएपछि दोबाटोसम्म, कम्तीमा पनि दोबाटोसम्म ससम्मान बिदा गरेर फर्काउने हाम्रो संस्कृति हो। हामी नेपालीको संस्कृति हो, कुनै जाति विशेषको संस्कृति होइन, आम नेपालीको संस्कृति हो। तर हामी त्यो संस्कृति बिर्सेर हाम्रा अतिथिहरूमा हाम्रो बेइज्जत हामी आफै आफ्नो खाल्डामा हिलोमा प्रवेश गर्ने गरी आफ्नो बेइज्जत, आफ्नो सारा नेपालीको बेइज्जत गर्नमै हामी अगाडि बढिरहेको अवस्था, त्यो संस्कृतिको सिक्यौँ कि भन्ने मलाई लागिरहेको छ। यो कुरामा हामी अलिकति परिवर्तन हुन जरुरी छ जस्तो लाग्छ। त्यो संस्कृतिको विकास गर्दै गयौँ भने चाहिँ हामीले नयाँ ठाउँमा जे सिक्नुपर्ने त्यो नसिकेर अर्कै कुराहरू सिक्यौँ कि भन्ने कुराहरू छ। त्यसपछि अब रविजीलाई मैले विशेष शुभकामना दिन चाहन्छु। उहाँले छोटो समयमै पपुलारिटी गेन गर्नुभएको छ। समाजका विकृति र विसङ्गतिहरूलाई उहाँले सही ठाउँमा अठ्याएर त्यसको समाधान गर्न सफल हुनुभएकै कारणले उहाँको कार्यक्रम पपुलर हुँदै गएको छ। हुन त म रेगुलर छैन उहाँको कार्यक्रमहरूमा, विभिन्न कारणहरूले गर्दा, तर धेरैजसो कार्यक्रम हेर्छु पनि। अनि हाम्रो समाजमा धेरै विकृति विसङ्गतिहरू छन्, नकारात्मक कुराहरू धेरै छन्, केही सकारात्मक कुराहरू पनि छन्। त्यसैले होला धेरै कार्यक्रमहरू हाम्रो विकृति विसङ्गतितिर फोकस भए पनि केही कार्यक्रमहरू सकारात्मक कुराहरूलाई पनि उहाँले उजागर गर्नुभएको छ। र आगामी दिनमा पनि उहाँको जुन एउटा प्रयत्न छ विकृति र विसङ्गतिहरूलाई उजागर गर्ने र केही सकारात्मक सन्देश दिने खालका कार्यहरू, अभिव्यक्तिहरू अथवा सुरुवातहरू भएका छन् भने ती कुराहरूलाई जसरी अहिलेसम्म अगाडि ल्याउँदै आउनुभएको छ, आगामी दिनमा पनि उहाँले त्यो अभियानलाई सफलतापूर्वक अगाडि लान सफल हुनुहोस्। र आज छोटो अवधिमा जुन उचाइ हासिल गर्नुभएको छ, जति समय बित्दै जान्छ त्यो उचाइको एउटा रेट त्यही हिसाबले अगाडि बढ्दै जाओस्, त्यो पनि शुभकामना दिन चाहन्छु। र सँगसँगै समाजसेवाका अभियानहरू, चाहे तिलाठीको बस्तीको विषय होस्, चाहे कालीकोटमा हस्पिटल बनाउने विषय होस्, उहाँले जुन अभियान सुरु गर्नुभएको छ त्यो अभियान पनि सफल हुँदै जाओस्। उहाँको अभियानमा हामी जति नेपालीहरू स्वदेशमा छौँ, विदेशमा छौँ, सबैले सहयोग गर्न सकौँ, त्यो शुभकामना दिन चाहन्छु। र सँगसँगै उहाँले हामीलाई एउटा स्मार्ट उपहार दिँदै हुनुहुन्छ निकट भविष्यमा। उहाँले अहिले एनाउन्स गर्नुभएको छ हेलो रवि, त्यो एप पनि चाँडै विकास होस् र हामी सबै नेपालीहरूले, अहिले सीमित नेपालीहरूले अथवा उहाँको जस्तो पपुलर के अरे टेलिभिजन कार्यक्रमले समाजका विकृति र विसङ्गतिहरूलाई बाहिर ल्याउन सफल हुनुभएको छ। भोलिका दिनहरूमा हामी ती एपहरू मार्फत सबैले गोजी गोजीबाट, हात हातबाट विकृतिहरू विरुद्ध आवाज अगाडि बढाउन सफल हुन सकौँ र त्यो अभियान उहाँको सफल होस्, त्यो पनि शुभकामना दिन चाहन्छु। र अन्तमा रविजीको हङकङ आगमनमा नेपाली महावाणिज्य दूतावासकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको 2-3 दिनको जति बसाइ छ अत्यन्तै सफल होस्, सकेसम्म धेरै नेपाली दाजुभाइहरूसँग भेटघाट हुन सकोस् र यहाँको जति उहाँले बुझ्न त धेरै नै बुझिसक्नु भएको छ, जति बाँकी रहेका कुराहरू पनि अझै बुझ्न सफल हुनुहोस्।
र हामी नेपालीहरूका समस्याहरू उहाँले बुझेर गएर आफ्नो टेलिभिजन मार्फत त्यसलाई सम्बोधन गर्ने दिशामा पनि उहाँले पाइला अगाडि बढाउन सफल हुनुहोस्, त्यसमा पनि शुभकामना छ। र रहेर बसेर अनि हाइकिङ कार्यक्रमलाई सफल बनाएर र उहाँको आफ्नो समाजसेवा गर्ने अभियानहरू सफल हुँदै जाओस् अनि उहाँको हङकङ बसाइपछिको नेपाल यात्रा पनि अत्यन्त सफल र सुखद होस्, शुभयात्रा भन्न चाहन्छु। र कार्यक्रममा आज बोलाएर रविजीका प्रत्यक्ष कुराहरू, सिधा कुराबाट हामीले सुन्दै आएका थियौँ, प्रत्यक्ष रूपले उहाँको कुराहरू सुन्ने अनि सहारा क्लबले जुन एउटा स्वास्थ्यको लागि हाइकिङ भन्ने अभियान र रविजीको समाजसेवामा योगदान पुर्याउने हिसाबले कार्यक्रम आयोजना गर्नुभएको छ, त्यो कार्यक्रम पूर्ण रूपले सफल होस्। यिनै भनाइहरू राख्दै आज रविजीले सिधा तरिकाले हामीलाई भन्नुभएको छ, केही कुराहरूमा चाहिँ हामीले सिधा बुझेर त्यसलाई व्यवहारमा उतार्न सफल हौँ हामी हङकङवासीहरू। धन्यवाद।
धन्यवाद। हङकङ नेपाली महासङ्घ महामार्गी प्रसाद गुरुङज्यू। त्यसै गरी अब हामी आजको कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। त्यसै गरी बोल्ने क्रममा आजको यस कार्यक्रमको अध्यक्ष गरिरहेका सारा क्लब हङकङका अध्यक्ष श्री दिपक गुरुङज्यूले समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि यसको साथसाथै जय सारा।